जे आफ्नो पेसा अनुसार आफ्नो जीवनशैली जे जस्तै गरे तापनि प्रेममा चलेको हुनु पर्यो। अनि पहिलो कोरिन्थी 13:8मा पनि लेखिएको छ, प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबानी बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिनेछ, टलिजानेछ है, ज्ञानहरूको कुराहरू टलिजानेछ, तर प्रेम कहिल्यै अन्त्य हुँदैन, निरन्तर निरन्तर अगाडि बढ्नेछ। हिन्दीमा आगे बढ्नेछ भन्छ होइन, त्यसले गर्दाखेरि मलाई हिन्दी आउँदैन। त्यसले गर्दाखेरि आजको विवाह बन्धनको लागि अघि सञ्चालकज्यूले पनि भन्नुभयो, उहाँहरूलाई यो नयाँ जीवन अनि दाम्पत्य जीवन अब सुरु हुँदैछ, सङ्घर्षको जीवन सुरु हुँदैछ। क्रिस्चियनहरूलाई त झन् गाह्रो छ। ख्रिस्टमा आउनु सजिलो छ अनि क्रिस्चियन बन्नु सजिलो छ अनि ख्रिस्टमा जिउनु बडो ठुलो सङ्घर्षको कुरो छ। त्यसले गर्दाखेरि यहाँहरूलाई विश्वास नगर्नेहरूलाई फेरि यो चाहिँ अलिकति खतरा रहेछ भनेर तपाईँले डर देखाउनु भयो, देखाएको त होइन, तर कतिले तपाईँले बुझिसक्नु भएको छ है। अनि आफ्नो समाजको डर, आफ्नो परिवारको डर, समुदायको डरले ख्रिस्टमा नआउने कति हुन्छन्। म पनि पहिला त्यस्तै थिएँ, डराउँथेँ। ख्रिस्टमा प्रवेश हुनुको लागि निकै गाह्रो परेको है। त्यसकारण यो परमेश्वरले एउटा सङ्केत दिनुहुन्छ उहाँमा जानुको लागि। त्यो सङ्केत हो आफ्नो विवेकलाई चलाउने। अनि त्यो विवेक पनि परमेश्वरले नै दिनुभएको छ। अनि विवेक नभएको मानिस यहाँ कोही पनि भेला भएको छैन। त्यसले गर्दाखेरि त्यो विवेकलाई परमेश्वरले सुरु गर्नुहुन्छ अनि अन्त पनि उहाँले नै गर्नुहुन्छ। त्यसकारण उहाँले नै सृष्टि गर्नुभएको हौँ हामी सबै। अनि उहाँले सृष्टि गरिसकेपछि उहाँलाई फेरि नयाँ जीवनको लागि उहाँलाई खोजी गरेर हामी पाएका हौँ र नपाउनेहरूले पनि पाउन सक्ने त्यहाँ सम्भव छ। असम्भव भन्ने उहाँमा केही पनि छैन। त्यसले गर्दाखेरि आजको हाम्रो भेला परमेश्वरको इच्छा है, अनि उहाँको प्रतिज्ञा अनि उहाँले राख्नुभएको करार बाँध्नको लागि हामी भेला भएका हौँ। र यो भेलामा हामी खुसी छौँ अनि वचन सुनेका छौँ, करार बाँधिनेछ, करार बाँधेको सबै हेर्नेछौँ अनि त्यस पश्चात उहाँहरूलाई आशीर्वाद दिएर हामी छुट्नेछौँ। यहाँहरू सबैले वचन सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। जय मसीह, नमस्कार।
उहाँले हामीलाई धेरै कुरा प्रश्न पार्नु भएको छ, परमेश्वरको वचनले के लेखेको छ मानिसको बारेमा भन्ने कुराहरू। अब हामी त्यसै गरेर म क्वायरलाई अघि भने जस्तै एउटा गीत म गाउनको लागि अनुरोध गर्न चाहन्छु। अनि त्यो चाहिँ भजन 98 छ, सत्य सुन्दर सिद्ध मानिस भनेर। त्यसपछि हामी हाम्रो आजको विवाहको बन्धनको कार्यक्रममा हामी प्रवेश गर्नेछौँ है, कभनेन्टको कार्यक्रममा प्रवेश गर्नेछौँ। योभन्दा पहिले हामी हाम्रो युथबाट एउटा गीत सुन्नेछौँ, भजन 98।
माथि गर्नुभएको अनुग्रहको कारण यी दुईजनामाथि परमेश्वरको धार्मिकता प्रकट भएको छ। आज परमेश्वरको नजरमा यिनीहरू पवित्र ठहरिएका छन् र परमेश्वरको ईश्वरीय बुद्धि र दयाद्वारा स्वर्गमा स्थापित भएको विवाह पवित्र विधि हो। त्यसरी नै आज विधि हुन गइरहेको छ र बाइबलले हामीलाई सिकाउँदछ। परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सङ्गी बनाउनेछु, जसरी उत्पत्ति 2 अध्यायको 18 पदले भनेको छ। अनि उहाँले फेरि भन्नुभयो, तिनीहरू एउटै शरीर हुन्छन् र उनीहरू दुईजना थिए, आजदेखि उसो उहाँहरू दुईजनाबाट एउटै शरीर हुन गइरहनु भएको छ। र उत्पत्ति 2 अध्यायको 24 पदमा भनेको छ। र आज श्री सूर्यकुमार सुनुवार र सुश्री निमा तामाङ र उहाँहरूको परिवारको सहमतिबाट विवाह हुन गइरहेको छ र परमेश्वर खुसी हुनुहुन्छ र हामी सबै खुसी छौँ। अठोट, पवित्र शपथ र गहन अनन्त जिम्मेवारी लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनकी अर्धाङ्गिनी, तपाईँको सम्पत्तिकी साझे हकदार, तपाईँको घरकी रानी बन्नका लागि कि छिन्। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छन्। अब यिनी तपाईँसँगै रहने छिन् र तपाईँका निम्ति नै यिनी जिउने छिन्। त्यसै गरी सुश्री निमा तामाङ, तपाईँले पनि गहन जिम्मेवारी गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दापन, तपाईँका खोट ओठहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनका अति सक्षम वकिल हुनेछ। दुलहाले दाहिने हातमा समाउनुहोस्, बायाँ हातमा दुलहीको हात समाउनु, दुलहीको दाहिने हात ल्याउनु, बायाँ हात। मैले जे भन्छु त्यो दोहोऱ्याउने है। तयारी छ? समाउनु, हात समाउनु है। यस चिन्हका साथ, यस चिन्हका साथ
यस चिन्हका साथ म तिमीलाई विवाह गर्छु र मेरा सबै सांसारिक सम्पत्ति तिमीलाई दिन्छु।
म तिमीलाई विवाह गर्छु र मेरा सबै संसारिक सम्पत्ति तिमीलाई दिन्छु। पिता, पुत्र
पिता, पुत्र र पवित्र आत्माको नाममा।
र पवित्र आत्माको नाउँमा उसलाई दिनुहोस्। सही औँलामा लाउनुहोस्। सबैले ताली बजाउनेछौँ। अब दुलहीले औँठी लिनेछन् त्यसरी नै, अनि बायाँ हातमा समाउनुहोस्, हात दिनुहोस्। हुन्छ, मैले जे भन्छु त्यो दोहोऱ्याउने है। यस चिन्हका साथ,
यस चिन्हका साथ,
यस चिन्हका साथ म तपाईँलाई विवाह गर्छु र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा
यस चिन्हका साथ म तपाईँलाई विवाह गर्छु र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा गर्छु।
गर्छु। पिता, पुत्र र पवित्र
पिता, पुत्र र पवित्र आत्माको नाममा।
आत्माको नाममा। हुन्छ, औँठीलाई दिनुहोस्। सबैले ताली बजाउनु। अब मलाई दुईजनाले बोल्न दिनुहोस्। तपाईँहरूको हृदय बोल्न दिनुहोस्। तपाईँहरूले आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएका यी शपथ बाचाहरू सच्चा हुनुहोस् भनी म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीसहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नु। श्री सूर्यकुमार सुनवार अनि दुलही अबदेखि श्रीमती भएका छन्। श्रीमती निमा तामाङ दुलहीबाट उहाँहरूको जीवनमा अब दुलहाले अनि हतार गर्नुभएको छ होला, उहाँको अनुहार हेरि त सक्नुभएको होला, तर पनि यो चाहिँ अब यो आज चाहिँ पवित्र विवाहको दिन र हाम्रो दुलहाले दुलहीको अनुहार हेर्नेछन् र यो घुम्टोलाई खोलेर हेर्नेछन् अनि हामी सबैले ताली बजाउनेछौँ। र यो समय म घुम्टो खोल्नका लागि हाम्रो भाइ सूर्य कुमारलाई म अघि गर्दछु, तपाईँले खोलिदिनुहोस्।
जोरदार।
हुन्छ, उहाँले घुम्टो खोलेर हेरिसक्नु भएको छ अनि तपाईँहरूले पनि हेरिसक्नुभयो। यो ठुलो महत्त्व हो यो, किनभने यो अनुहार चाहिँ सधैँभरि उहाँहरूको जीवनमा एकअर्कामा हेराहेर गरेर उहाँले जिउनु हुनेछ। दुःखमा सुखमा जस्तै अवस्थामा पनि संसार होइन को दौडमा उहाँहरू हिँड्नुहुनेछ अनि त्यो उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। हुन्छ, अब उहाँले अब यहाँ क्यान्डल बालिएको छ र अब यो दुईवटा क्यान्डल उहाँले समाउनु हुनेछ र त्यो क्यान्डल चाहिँ किनकि दुईवटा त्यो क्यान्डलबाट चाहिँ एउटा उहाँहरूको जीवन हुँदैछ, त्यस कारणले उहाँहरूको जीवन चाहिँ अब एउटै र एउटै बाटोमा हिँड्नुहुनेछ र अब क्यान्डललाई चाहिँ एउटा एउटा क्यान्डल समाउनु हुनेछ र एउटा क्यान्डल समाउनुहोस् दुलहा, अनि एउटा दुलहीले समाउनुहोस्, उता निकालिदिनु। अब दुईजनाले एकसाथ यो क्यान्डललाई बाल्नुहुनेछ अनि तपाईँहरूले ताली बजाइदिनुहोस्, ल बालिदिनुहोस्, दुईजनाले एकैसाथ यो क्यान्डललाई बाल्नुहोस्, ताली बजाउनु। ल यो क्यान्डललाई निभाउने, दुईजनाले बोकेर निभाउने हुन्छ। अब यो क्यान्डल अब दुईवटाबाट एक ज्योति भएको छ होइन, गर्दाखेरि उहाँहरू अबदेखि दुईजना होइन, अब एउटै जीवनमा रथमा हिँड्नुपर्छ, एउटै बाटोमा हिँड्नुपर्छ। यो सङ्केत हो, यो सिम्बल हो है। त्यस कारणले अब अघि उहाँहरू चाहिँ श्री सूर्यकुमार सुनवार चाहिँ बायाँपट्टि हुनुहुन्थ्यो भने त्यति बेला उहाँ अविवाहित हुनुहुन्थ्यो भने या सुश्री निमा तामाङ अहिले श्रीमती हुनुभएको छ र अब उहाँहरू चाहिँ आफ्नो ठाउँलाई साट्नुहुनेछ र अहिले दुलहा सूर्यकुमार भाइले चाहिँ दाहिनेपट्टि बसिदिनुहोस् यता, र दुलही श्रीमती निमा तामाङ चाहिँ अब यता बायाँपट्टि बसिदिनुहोस्। ताली बजाउनुहोस् ल। अब उहाँहरूले अब सर्टिफिकेटमा साइन गर्नुहुनेछ र यो सर्टिफिकेटमा साइन गर्नको निम्ति म दुलहा तर्फबाट आमालाई म आउनको लागि अनुरोध गर्दछु र दुलहीको तर्फबाट दाजुलाई आउनको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम नमस्ते, जय मसीह यहाँहरूलाई।
नमस्ते।
आजको यो विशेष कार्यक्रम अथवा पवित्र कार्यक्रम हाम्रो नानीहरू, मेरो बहिनी र ज्वाइँ, म भाइ पनि भन्ने गर्छु सजिलोको लागि, जे होस् उहाँहरूको एउटा दाम्पत्य जीवनको सुरुवात आजदेखि सुरु भएको छ। यसैको उपलक्ष्यमा यहाँका विशेष यो तपाईँहरूको मण्डली समूह भन्छ होला, मलाई अलिकति माफ गर्नुहोस्, मलाई अलि त्यस विषयमा अलिक ज्ञान छैन। पास्टरज्यू र यहाँका सहयोगी अथवा यहाँ काम गर्नुहुने तपाईँहरूको समितिका विशिष्ट व्यक्तिहरू र यस कार्यक्रमलाई निम्तो स्वीकारेर टाढा टाढादेखि आउनुभएका विशेष व्यक्तिहरू, पाहुनाहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म एउटा मेरो बहिनी निमा तामाङ र हाम्रो ज्वाइँ सूर्य सुनुवारको तर्फबाट यहाँहरूलाई स्वागत तथा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
प्रभु येशू ख्रीष्टलाई पहिला प्रेम हामी धन्यवाद दिँदछौँ र जो जति यहाँ भेला हुनुभएको छ, आउनुभयो, सबैलाई म प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि म नमस्ते भन्न चाहन्छु। अब जति त्यहाँ बस्दाखेरि भन्छु भनेको कुरा सबै यहाँ आउँदा त अल्मल्ले बिर्सिसक्छु, किनभने यो ठाउँ चाहिँ परमेश्वरको पवित्र स्थान हो। जसरी यहाँ क्रुस, परमेश्वरको क्रुस हुनुहुन्छ, परमेश्वरले भोग्नुभएको कष्ट, अनि त्यही भएर यहाँ एकदमै पवित्र छ। त्यसकारण बोल्नु सकिँदैन। अब म जस्तो कहाँ म बोल्ने मेरो त्यति आदत पनि छैन, र पनि म अब छोराको तर्फबाट म एक दुईवटा कुरा भन्न चाहन्छु। जसरी परमेश्वरले आजको यो खुसी दिन दिनुभयो, यो एकदमै महत्त्व दिन, खुसीको दिन परमेश्वरले दिनुभयो। सबै आएर आशिष दिएर खुसी तुल्याउनु भएको लागि म धन्यवाद दिन्छु। सबै मण्डली परिवार अनि बाहिरबाट आउने सबै पाहुनाहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष म भन्न चाहन्छु हाम्रो यो मण्डलीका पास्टर साइमन सुनवार, हाम्रो छोराबाट, उहाँको तर्फबाट उहाँ सबै मण्डलीका सबै अगुवाहरूलाई म धन्यवाद दिन चाहन्छु। सबै, किनभने सबै कार्यक्रमलाई सफलता अनि तपाईँ परमेश्वरको सबै कार्यविधिहरू गरेर यो दम्पति जीवनलाई आशिष बनाउनु भएको लागि हाम्रो अगुवा पास्टर सबैलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर म धन्यवाद दिन चाहन्छु। म धेरै बोल्न म जान्दिनँ, मेरो भुल गल्ती भएमा क्षमा माग्छु, म क्षमा दिनुहोस्, परमेश्वरले क्षमा दिनुभएको होस्। अनि त्यसै गरी म सबै यो मण्डलीका दिदीबहिनीहरूले धेरै काम गर्नुभएको छ, धेरै सहायता सहयोग अनि प्रार्थना गर्नुभएको छ। उहाँलाई पनि म हाम्रो सावित्री सुनवार अध्यक्षको तर्फबाट सबै दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र परमेश्वर आशिष दिनुभएको सबै हाम्रो अगुवा पास्टर दिदीबहिनी सबैलाई, उहाँहरूको काममा, उनीहरूको पेसामा, उनीहरूको सबै परिवारमा परमेश्वर आशिष दिनुभएको होस्। अनि म भन्न चाहन्छु हाम्रो युथ, हाम्रो छोराछोरीहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। उहाँहरूले धेरै काम गर्नुभएको छ हाम्रो मण्डलीमा, उहाँहरूको सबै योजनामा, सबै उनीहरूको पढाइमा, हरेक कुरामा तपाईँ परमेश्वरले आशिष दिनु।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर।
हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।